नमस्ते यहाँहरू सबै सम्पूर्ण यो भिडियो हेरिरहनुभएका सामाजिक सञ्जालका साथी मित्र जनहरू सबैजनालाई।
गरे
अहिले हामी मार्से घुमाउने
हिजो पनि भने
को चुल्डुङमा छौँ।
अझै धेरै
यो एउटा
भन्दै त उसलाई थाहा छ।
थाहा छ
ठुलो डुङ्गाको
थाहा छ।
मेरो गर्लफ्रेन्डको फोटो त हेरिसकेको छ त्यो।
माथिबाट हामीले दृश्य देखाइरहेका छौँ।
तँसित बिहा गर्दा हामी मक्क परेको त।
यहाँ हामी आज घुम्न आएका थियौँ।
म चाहिँ किन मक्क पर्नु?
यहाँ झन्डा पनि झन्नी गराइएको छ।
तँलाई त ओभर धनी भयो है। कति खान्छ हौ त्यसले त्यो ब्याङ्कमा?
त्यस्तै गरी हेर्दै जानुहोला, सबैलाई म यो क्रमशः देखाउने छु।
2000 20,000।
यहाँ हामी अहिले छौँ सिद्धान्त सोल्टी, सरोज सोल्टी अनि म। यहाँले हेर्न सक्नुहुन्छ यहाँ माथिदेखि तलसम्मको भिडियो म लगातार लिँदैछु।
हजुर
यो त एकदमै विशाल र अग्लो टुङ्गो थियो रे,
तल यसरी यसरी सोल्टी तल भयो।
तर 90 सालको भूकम्पले चाहिँ यो ध्वस्त भएको अवस्था आदि लडेर अझै पनि यो एकदमै घुम्न लायक र
भूकम्पले ध्वस्त बनाएर आधी लडेर पर्यटकीय स्थल
हेर्नको लायकको पर्यटक स्थल बनाउन सकिन्छ।
भएको हुनाले
यही 90 सालको भूकम्पले ढलेको ढुङ्गाहरू यहाँदेखि हेर्न सक्नुहुन्छ तपाईँहरू। तल बगरसम्मै छ।
बगर बगर देखाउनु न।
मुगा खोलाको बगर पनि हेर्न सक्नुहुन्छ यहाँदेखि। यता पर्यो 4 नम्बर भने यता रह्यो 1 नम्बर पनि हेर्न सक्नुहुन्छ।
यहाँबाट पल्टेको ढुङ्गा
1 नम्बर अलिक राम्रो, त्यति राम्रो सिन नयाँ आइरहेको छैन।
पारी चुम्बाङ
अब यता हेर्न सक्नुहुन्छ 5 नम्बर, हाम्रो 5 नम्बर। त्यस्तै गरी हिले अनि त्यो कुहिरो लागेको हिले, त्यस पछाडि उत्तर पानी हुँदै चुम्बाङ, खोकु, त्यस्तै छिन्ताङ यहाँदेखि हेर्न सक्नुहुन्छ।
माथिको हिले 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 माथिको डाँडा हिले कुहिरो लागेको हिले
अलिक मौसमको कारणले गर्दाखेरि त्यति राम्रो भ्यू देख्न सकिरहेको छैन।
अरुण पनि देख्न सक्नुहुन्छ।
यहाँदेखि लगभग त्यो लास्ट अन the कर्नलमा चाहिँ होइन
कर्णाल।
अरुण नदी पनि हेर्न सक्नुहुन्छ।
र आज
त्यस्तै गरी आज 2017
17 मार्च 29 तारिक
मार्च 29 तारिकको दिन यो हामीले एउटा अविस्मरणीय रहोस् भनेर एउटा सानो भिडियो पनि क्लिक गरेको अवस्था। यहाँ हाम्रो सिद्धेश सोल्टी उहाँको गर्लफ्रेन्डसँग कुरा गरिरहेको अवस्था।
दारा
यहाँ हाम्रो सरोज सोल्टी अनि म विनोद तुम्छ राई, यहाँको चाहिँ भूमिपुत्र, यही गाउँमा यही ठाउँमा जन्मेको हुर्केको अनि यही वीरपाखासँग लडीबडी गर्दै हुर्केको। त्यसैले नै आज यहाँहरू सामु एउटा सानो भिडियो क्लिक गरेको, एकदम रमाइलो लागिरहेको छ। सानोमा खेलेको घुमेको घाँस दाउरा गरेको ठाउँ आज धेरै वर्ष पछाडि आएर सिद्धे सोल्टीसँग चरा पनि हान्दै हिँडेको हामीले चाहिँ एकदम सिकारी पनि पहिलेको, अहिले पनि उहाँ चाहिँ अब लाउरे हिँडेको के गर्ने, आफू चाहिँ अब यस्तै भयो नि चाउरे भयो नि, सङ्गत चाहिँ अब सानैदेखि त्यही भएर पनि अरू सबै ठिकै छ।
सोल्टी।
हस् त, नमस्ते सबैजनालाई, गुड बाई।